हेलो दर्शन नमस्ते, सेवा होवा तपाईँहरू सम्पूर्णमा। म चाहिँ आज घर जाँदै गरेको एउटा छोटो भिडियो बनाऊँ भनेर चाहिँ म अहिले भिडियोमा आइरहेको छु। अहिले चाहिँ ठ्याक्कै साँझको 5:30 भइसकेको छ, 5:35। अनि तपाईँहरूलाई चाहिँ म आज मेरो यात्रामा भेटिने केही केही चिजहरू देखाउन गइरहेको छु तपाईँहरूलाई। मेरो यात्रामा मेरो गोरेटोमा भेटिने चिजवस्तुहरू है त। अनि अहिले ठ्याक्क घाम डुब्न लागिसकेको छ, पारी पुगिसकेको छ घाम। त्यो चाहिँ ऐसेलु खर्कको पल्लो डाँडाबाट उता सोलु कटिसकेको छ भने यता सबै अहिले चाहिँ तुहालो लागिसकेको अवस्था छ। रात पर्नलाई अहिले आज फागुनको 5 गते यस्तै छ मौसम। अनि अहिले चाहिँ ठ्याक्कै म भन्नुपर्दा चाहिँ यो ऐसेलु खर्क गाउँपालिका वार्ड नम्बर 1 राखा बाङदेल यो को माथि आइपुगेको छु। त्यो तल म पढेको स्कुल है त चाहिँ ऊ तल छ। यो चाहिँ कालिका बाल विकास मावि भन्छ। यो स्कुल चाहिँ म पढेको, यो स्कुलमा पढेको म 9, 10 चाहिँ त्यहाँ पढेको। अनि अहिले चाहिँ म चाहिँ पारीको बाटो मेरो चाहिँ यात्रा चाहिँ सुरु भएको 1 घन्टा आधी भइसक्यो। अनि अहिले चाहिँ म ठ्याक्कै यो सोरुसु भन्ने ठाउँमा पुग्न लागिरहेको छु भन्ने यता यो सुम्तेल भन्छ, यता सुम्तेल वादुसको उता तल रावा खोला बगिरहेको छ। त्यहाँनिर हाइडहरू पनि अहिले सञ्चालनमा आउँदैछ दुईवटा। अनि भने यता चाहिँ ठ्याक्कै यता चाहिँ फेरि लिदिङ खोला है यो तल मुनि चाहिँ। अनि म चाहिँ अहिले त्यसको बिचमा छु। यात्रा गर्ने क्रम जारी छ। तपाईँहरूलाई म केही केही क्लिपहरू देखाउँदै छोटो भिडियो बनाउने छु है त। सबैजनाले हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ मैले सुरुवात गरिसकेको छु। अनि एकचोटि भिडियो हेरिसकेपछि युट्युब च्यानललाई चाहिँ तपाईँहरूको औँलाले टक्क सब्सक्राइबमा टच गरिदिनु होला अनि अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला भन्दै तपाईँहरूमाझ मैले भिडियो बनाउँदैछु भने अनि भिडियोलाई पुरा हेरेर साथ दिनु हुन हार्दिक अनुरोध गर्दै म तपाईँहरूलाई भिडियोको क्लिपहरू देखाउन लागिरहेको छु है त। अब यो चाहिँ ठ्याक्कै यो सोरुसु डाँडा पर्छ। अनि यो चाहिँ टावरको फेद पनि भन्छ यसलाई चाहिँ। यो राखा बाङदेल जाने रोड हो भने अब यताको रोड भनेको चाहिँ यो चाहिँ ठ्याक्कै माथि हाम्रो ऐसेलु खर्क गाउँपालिका वार्ड नम्बर 1 राखा बाङदेलको बाने डाँडा पर्छ है गाइजहरू। त्यो बाने डाँडामा चाहिँ एउटा बहाने पोखरी भन्ने पनि छ, त्यहाँ चाहिँ चौरहरू छ। त्यहाँबाट चाहिँ केपिलास गोटीको लगायत ऐसेलु खर्क, ओखलढुङ्गा लगायत विभिन्न ठाउँको पर्यटकीय हेर्नको लागि एकदमै पर्यटकीय स्थल नै भनौँ। यो मुनि चाहिँ एकदमै यो सुम्तेल एरिया हो। एकदम भिड छ यता, ठुलो भिड छ रिङ्गटै चल्ने। अनि भन्दै त्यो पारी चाहिँ बाक्सिला हो। आज यस्तै दिनमा फेरि भिडियो पनि बनाएको छु, कालो कालो आइरहेछ। हुन त क्यामेरा पनि राम्रो चाहिन्छ बनाउनुको लागि, त्यही अनुसारको। यहाँ चाहिँ ऐसेलु फुल्ने बेला पनि भइसकेको छ अहिले। फागुन आज 5 गतेको मौसम, ऐसेलुहरू पनि अस्ति अस्तिबाट फुल्न सुरु गरिसकेको छ। यो टावर त यहीँ छ है, एनटिसीको होला सायद यो भन्छु मैले। म पर आइसकेको छु तल त्यो पारी देखेको पहिलो जस्तो चाहिँ यो चाहिँ हाइड्रोको सञ्चालन हुँदैछ त्यहाँनिर, हाइड्रोको पाइपहरू भने तल देख्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हरा भने यो माथिल्लो चाहिँ वाइबा गाउँ, त्यो पारी चाहिँ त्यो वाइबा गाउँ उता खोलादेखि उता चाहिँ फेरि दिप्सुङ है, त्यो विशुद्ध पर्छ त्यो, त्यता रुमाला डाँडा अनि तल त्यो टोखापाखा भन्छ, त्यो पारी पनि दिप्सुङ नै हो। अनि यता यो नजिकको चाहिँ यो चाहिँ सोरुसु है त, सोरुसु गाउँ। यहाँ चाहिँ एकदमै तामाङ समुदायको बस्तीहरू चाहिँ एकदमै बाक्लो छ, उहाँहरूको मात्रै बस्ती छ भन्दा पनि यसलाई सुहाउँछ। अहिले चाहिँ फागुनको मौसम है, अनि लाली गुराँसहरू चाहिँ फुलेर एकदमै झकमक्क रातै भइरहेको छ। अझ फक्रिने बेला चाहिँ राम्रो भएको छैन रहेछ, तर फुल्न सुरु गरिसकेको छ। चराहरू कराउँछ, हिँड्नु एकदमै रमाइलो हुन्छ, एकदमै बोर हुँदैन। ऐसुलहरू फुलेर लाली गुराँस, पर चम्पा फुल पनि छ। हो, यो चाहिँ चम्पा फुल हो, चम्पा फुल भन्छ। यो चाहिँ एकदमै सुगन्धवाल, एकदमै राम्रो यसको बास्ना आउँछ। अनि हेर्दा पनि है कस्तो सेतै रमाइलो हुन्छ। अनि यसको चाहिँ माला लगाउनुको लागि चाहिँ एकदम उनेर माला लगाउनुको लागि यसो पाहुनाहरूलाई स्वागत सत्कार गर्नुको लागि चाहिँ एकदमै राम्रो फुल रहेको छ भने यो चाहिँ सोरुसु गाउँ है त। यो कसको घरहरू हो यो म चिन्न चाहिँ चिन्दिनँ, टक्कै यो चाहिँ जे होस् सोरुसु गाउँ पर्छ है त। यो चाहिँ यो एरियालाई सोरुसु भन्छ भने राखा बाङदेल एकमा पर्छ। यो डाँडादेखि उँभो माथि चाहिँ फेरि बाने डाँडा पर्छ उँभो। कत्रो भाले हो, कुखुरा बास बस्ने भएछ, बेला भएछ, भालेहरू कराउँदैछ। यो घरमा एउटा कुकुर छ, यो चाहिँ घर चाहिँ गोठे बाबुको भन्छ। तर यो कुकुरले चाहिँ मलाई जहिले झम्टिँदै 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 थोरै भइसक्यो झम्टेको। यसले मलाई यो बाटो हिँडिन्जेल झम्टेको झम्टेको गर्नेछ। खैरे खैरे यो कुकुर आज बानेको रहेछ, नत्र यसले त बिताउँछ नि। अहिले चाहिँ म यो बिसिदुक सिरानमा आइपुगेको छु। यहाँ पनि चाँपको फुल चाहिँ रहेछ, चम्पा फुल भन्छ त्यहाँनिर। अनि यो उँभो चाहिँ पुरै भिर पहरा छ, यो चाहिँ सबै पहरै पहरा है। यहाँ चाहिँ खरहरू उम्रेको छ यो पहरामा चाहिँ, त्यो माथि चाहिँ डाँडा हो, सबै पहरै पहरा। यहाँबाट एउटा खोला झर्छ खोल्छ, अहिले चाहिँ सुकेको छ। यो माथि माथि भित्रभित्रै बिलाएर भयो जाँदो रहेछ, सुकेर छिरेर। अनि यो पल्लोमा पनि छ। यो चाहिँ चट्टानै चट्टानले बनेको। पहिला चाहिँ यहाँको खरहरू काट्थे छाउनलाई, घर छाउनलाई। अनि अहिले चाहिँ यो खरहरू पनि काटिँदैन, यो घाँस काट्नेले काट्दो रहेछ। प्रत्येकको घरमा जस्ता लगाइसकेको कारणले गर्दा चाहिँ यो खरहरू पनि अहिले चाहिँ काट्नबाट वञ्चित, सबै पाखै सेतै भइरहेको छ, सेतो भन्दा खैरो भइरहेको छ। अनि यो जङ्गल पार गरेर चाहिँ म उता जानुपर्ने छ है त। अहिले ठ्याक्कै बिसिदुख माथि सिरानमा यो बिसाउने ढुङ्गामा आइपुगेको छु म। यहाँबाट चाहिँ तल बिसिदु तल्लो भन्छ, यता बिसिदुहरू देख्न पाइन्छ। यो जङ्गलको बिचमा बिच छेउछेउमा रहेको छ। माथि चाहिँ भाने परको त्यो भिरको भित्ता पहरा भनेकोहरू चाहिँ त्यता पर्छ, पहाडी बाक्सिला। अनि अहिले चाहिँ रात पर्न लागिसक्यो, 6 बजेर पनि 5 मिनट गइसकेछ। मैले 5:35बाट सुरु गरेको होला भिडियो। यस्तो चाहिँ रात परिसकेको अवस्था छ। त हेर्नु त पुरा रात परिसक्यो, बल्ल मेरो गाउँदेखि ठाउँमा आउँदैछु म। यो पारी मेरो तिम्रो गाउँ चाहिँ त्यो भित्र छ त, पारी आगो बलेको वारिपाटा पुरा बत्ती बल्न थालिसक्यो। पारी ढुङ्गे डाँडा, माथि बाने डाँडा, उँभो माथि ठुँडे, अनि यता पारी सबै चल्न लागिरहेको छ। चिलिम ढुङ्गा पर्छ। आज रात परिसक्यो। अहिले ठ्याक्कै म चाहिँ यहाँनिर अब चाहिँ यो दिप्रू तरिसकेको छु। थला बाटो पारी पारी चाहिँ थला उता बत्ती बलिरहन्छ। अनि यहाँ चाहिँ अहिले यो पशुपति आरुबटे भन्नेको यहाँ बसेको गइसकेको उहाँहरूको बारीतिर चाहिँ अहिले रोड खन्दै लिएको छ। यो रोडतिर चाहिँ म चाहिँ यहाँ चाहिँ लकडीवाला यो उत्तिसको मलाताको काठहरू चाहिँ किनेर लगेर प्लाइवुड बनाउनेले चाहिँ यो खनेको बाटो यो जग्गा धनीसँग सम्झौता गरेर अनि यहाँबाट चाहिँ काठहरू चाहिँ ओसार पसार भइरहेको छ। यो रोडमा आइसकेको छु म। अब चाहिँ घर पुग्नलाई कति पनि टाइम लाग्दैन। आजलाई रात पर्यो भन्दै सबैलाई बाई बाई भन्न चाहन्छु। भिडियो पुरा हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।